अङ्कलकोमा जानु छ। ल ल ल। कहाँ जानु अङ्कल? अङ्कलको नाममा चिठी आएको छ नि स्कुलबाट।
के रहेछ पढेर सुना सुना। भाइ स्कुल जाँदा नि सुन्दैन भाइ।
कहाँ त्यसो भनेर हुन्छ अङ्कल, पढेर लेखेर सक्षम बन्छ, समस्यालाई समाधान गर्न सजिलो हुन्छ नि। कामबाट कसरी बच्ने पढे लेखेर थाहा हुन्छ, डाक्टर इन्जिनियर अत्याधिक पनि बन्न सकिन्छ।
ए त्यसो पो बाबु, आफू त अनपढ मान्छे, केही थाहा छैन। ल बाबु ल बाबु, भोलिदेखि नै त्यसलाई स्कुल पठाउँछु।
ल अङ्कल, भोलिदेखि नै त्यसलाई स्कुल पठाउनु नि। पवने चाहिँ कहाँ छ नि अङ्कल?
खै मासतिर खेल्दै थियो, त्यहीँ खेल्दै होला नि।
ल ल, म उसलाई भेटेर सिक जानु पर्यो।
ल ल, तिमीहरू साथीहरू भनेको सुन्छ होला, मजाले सम्झाउनु है।
ल ल अङ्कल।
ल ल।
ल ल अङ्कल, म गएँ है। ए यहाँ पो रहेछ यो त। पवने, त किन पो स्कुल जाने छोडेको?
घर किन आइस? डरायो।
डराएको छु नि।
अरे त डराइन।
अरे
अरे अरे अरे
म बाँच्न आएको त होइन। ए एकछिन, मेरो कुरा त सुन पहिले।
के कुरा?
होइन त स्कुल किन जाँदैनस्? स्कुलदेखि चिठी आएको छ, त किन यसरी बिग्रेको?
के अरे म बिग्रेँ अरे?
स्कुल पनि जाँदैनस्, घरमा पनि काम गर्दैनस्, अनि तँलाई के भन्नु?
सुन्छस् नि, म बिग्रेको छुइनँ, तँ बिग्रिस् मरो स्कुल गएर।
लु भोलिदेखि ब्याग बोकेर हातमा किताब बोकेर हिँड पवने स्कुल।
स्कुलमा गएर के खानु दिन्छ? पढी लेखी के काम छ घरबेटीमा?
त्यसो नभन्न पवने, त त ट्यालेन्ट पो थिइस् त, त्यस्तो भन्नु सुहाउँछ?
ए त्यस्तो मिल्ने नमिल्ने केही थाहा छैन, म स्कुल जाँदिनँ।
ए जाँदैनस् अरे, जाँदैनस् अरे, तेरो भविष्य सोच, पछि के हुन्छ भनेर।
भुत्याको भविष्य।
ल ल, आजलाई चाहिँ म गएँ, भोलि बिहान आउँछु। त स्कुल गए जा, नगए नजा, मलाई के को मतलब।
ल ल जा जा, भोलि म सोचौँला।